शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म सरिता थारू। कार्यक्रम पालिका सरोकार हामीले बुद्धभूमि नगरपालिकाको सहकार्यमा तयार गरेका छौँ। खुसी नगरवासी समृद्ध बुद्धभूमि भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको बुद्धभूमि नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयासस्वरूप यो कार्यक्रम हामीले तयार गरेका छौँ। कार्यक्रम पालिका सरोकारमा बुद्धभूमि नगरपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू र जानकारीमूलक र सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई हामीले कार्यक्रममा समेट्ने गर्छौँ। साथै बुद्धभूमि नगरपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई बुद्धभूमि नगरपालिकासम्म पुर्याउने भूमिका पालिका सरोकार कार्यक्रमले गर्दै जानेछ। खुसी नगरवासी समृद्ध बुद्धभूमि भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको बुद्धभूमि नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयासस्वरूप हामीले यो कार्यक्रम तयार गरेका छौँ। अब भने आजको कार्यक्रमको विषयवस्तुको बारेमा जानकारी गराउँछौँ। आजको कार्यक्रममा हामीले बुद्धभूमि नगरपालिकाको गतिविधिमा आधारित विभिन्न सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुमा राख्छौँ बुद्धभूमि नगरपालिकाको संक्षिप्त परिचय।
शान्तिका अग्रदूत गौतम बुद्धको नामबाट नामकरण गरिएको बुद्धभूमि नगरपालिका कपिलवस्तु जिल्लाको उत्तरी भागमा अवस्थित छ। नेपालको पुनर्संरचना गर्ने क्रममा स्थानीय तहको गठन गर्दा साबिकका दुईवटा नगरपालिकाहरू बुद्धबाटिका र भ्रिकुटी नगरपालिका तथा साबिकका तीनवटा गाउँ विकास समितिहरू मानपुर, महुवा र धनकौलीलाई मिलाएर यस नगरपालिकाको स्थापना 2073 साल फागुन 26 गते भएको हो। यो नगरपालिका ऐतिहासिक, पुरातात्विक, सामाजिक, वातावरणीय तथा आर्थिक हिसाबले परापूर्वकालदेखि नै एक महत्त्वपूर्ण विशिष्ट स्थलको रूपमा परिचित हुँदै आएको छ। यस नगरपालिकाको पूर्वमा बाणगंगा र कपिलवस्तु नगरपालिका, पश्चिममा शिवराज नगरपालिका, उत्तरमा अर्घखाँची जिल्लाको शीतगंगा नगरपालिका तथा दक्षिणमा महाराजगञ्ज तथा कपिलवस्तु नगरपालिका रहेका छन्। यस नगरपालिकाको कुल क्षेत्रफल 366.67 वर्ग किलोमिटर छ र कुल जनसङ्ख्या 2078 सालको जनगणना अनुसार 76,507 रहेको छ। यो नगरपालिका कपिलवस्तु जिल्लामा रहेको 10वटा स्थानीय तहहरूमध्ये क्षेत्रफलको हिसाबले सबैभन्दा ठूलो र बसोबासको हिसाबले सबैभन्दा कम जनघनत्व भएको नगरपालिका हो। यस नगरपालिकाको कृषिमा 9308.2 हेक्टर, वनजंगलमा 24,891.5 हेक्टर र जलीयमा 1609.5 हेक्टर, आवासमा 472.5 हेक्टर क्षेत्रफल रहेको छ।
श्रोता, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ सामुदायिक टेलिभिजन बुद्ध आवाज र बुद्धभूमि नगरपालिकाको संयुक्त प्रस्तुति कार्यक्रम पालिका सरोकार। कार्यक्रम पालिका सरोकारमा अब राख्छौँ नगर गतिविधि। नगर गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी शोभा भूषाल।
सर्पको टोकाइबाट बच्न नेपाली सेना र बुद्धभूमि नगरपालिकाको सचेतनामूलक अभियान। सर्पदंशबाट हुने मृत्यु न्यूनीकरण गर्न नेपाली सेना र बुद्धभूमि नगरपालिकाले संयुक्त रूपमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरेका छन्। कपिलवस्तु सर्पदंश उपचार केन्द्र गोरीसिंगे मार्फत सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको। गर्मीयाममा सर्पको सक्रियता बढ्ने भएकाले जोखिमयुक्त क्षेत्रका बासिन्दालाई लक्षित गरी गाउँ गाउँमा माइकिङ मार्फत जनचेतना फैलाइएको शमशेर दल गण गोरीसिंगे ब्यारेकका प्रमुख सेनानी विदुरध्वज अधिकारी छेत्रीले जानकारी दिनुभयो। उहाँका अनुसार विगतमा सामान्य लापरवाहीका कारण अकालमै ज्यान गुमाउने घटनाहरू भएकोले सचेतना कार्यक्रम आवश्यक देखिएको हो। बुद्धभूमि नगरपालिकाका नगर प्रमुख केशव कुमार श्रेष्ठले विशेषतः गर्मी महिनामा सर्प जमिनको सतहमा देखिने भएकाले सर्प मानव बस्तीमा पस्न सक्ने र त्यसबाट ज्यान समेत जान सक्ने खतरा भएको बताउनुभयो। उहाँले ताल तलैया, खोला नाला, झाडी नजिकको क्षेत्रमा सावधानी अपनाउन आग्रह गर्नुभयो। श्रेष्ठले सर्पले टोकेको अवस्थामा ढिला नगरी नजिकको सर्पदंश उपचार केन्द्रमा पुग्न सबैलाई अनुरोध गर्नुभयो। सर्पलाई जिस्काउने वा चलाउने कार्य नगर्न, खेतीबारीमा काम गर्दा गमबुट प्रयोग गर्न, अँध्यारोमा टर्चलाइट लिएर हिँड्न र घर वरिपरि सफा राख्न समेत सुझाव दिनुभएको छ। सर्प पराए मुसा वा खाना पानीको खोजीमा घरभित्र पस्न सक्ने भएकाले खाना तथा पानीका भाँडाहरू छोपेर राख्न, मुसा नियन्त्रण गर्न र भुइँमा खाना नछोड्न सर्पदंश उपचार केन्द्रले आग्रह गरेको छ। त्यस्तै प्राथमिक उपचारको विषयमा पनि जानकारी दिइएको छ। सर्पले टोकेको खण्डमा डसेको अङ्ग हल्लन नदिनु, बिरामीलाई सान्त्वना दिनु र तुरुन्तै उपचार केन्द्र पुर्याउनु अति आवश्यक हुने बताइएको छ। कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 6 महुवाबाट भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको जग्गा नापजाँच कार्य सुरु भएको छ। बुद्धभूमि नगरपालिकाका नगर प्रमुख केशव कुमार श्रेष्ठ र भूमि समस्या समाधान आयोग कपिलवस्तुका अध्यक्ष झबिलाल पोखरेलले संयुक्त रूपमा उक्त कार्यको औपचारिक रूपमा शुभारम्भ गर्नुभएको नगर प्रमुख केशव कुमार श्रेष्ठले नगरवासीलाई लाल पूर्जा वितरण गर्न नगर आतुर रहेको बताउनुभयो। उहाँले चुनावमा भूमिहीनको समस्या समाधान गर्ने र भूमिहीनलाई जग्गाको मालिक बनाउने भनेर गरेको प्रतिबद्धता अहिले पनि स्मरण रहेको बताउनुभयो। उहाँले सोही अनुरूप भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको समस्या सधैँका लागि अन्त्य गर्न नगरले निरन्तर रूपमा कामहरू गरिरहेको बताउनुभयो। नगर प्रमुख श्रेष्ठले जग्गा नापजाँचका क्रममा विवाद भए नापजाँचको काम नै रोकिने भन्दै कुनै पनि किसिमको विवाद नगर्न आग्रह समेत गर्नुभयो। भूमि समस्या समाधान आयोग कपिलवस्तुका अध्यक्ष झबिलाल पोखरेलले सरकार परिवर्तन भए पनि भूमि समस्या समाधान आयोगले आफ्नो काम निरन्तर रूपमा जारी राख्ने बताउनुभयो। कार्यक्रममा बोल्ने वक्ताहरूले वास्तविक रूपमा भूमिको समस्याबाट गुज्रिएका भूमिहीनलाई जग्गाको मालिक बनाउन सबैले सकारात्मक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभएको थियो। बुद्धभूमि नगरपालिकाको गतिविधिमा आधारित सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै बुद्धभूमि नगरपालिकाका मेयर केशव कुमार श्रेष्ठले नगरपालिकाले हालसम्म गरेका उपलब्धिहरू, वर्तमान योजनाहरू तथा भावी रणनीतिहरू प्रस्तुत गर्नुभएको थियो। उहाँले नगरपालिकाले पारदर्शिता, जवाबदेहिता र नागरिक सहभागिता अभिवृद्धि गर्न निरन्तर प्रयास गरिरहेको बताउनुभयो। कार्यक्रममा नगरपालिकाको गतिविधिका कार्यहरू, हालका योजना तथा आगामी रणनीतिबारे विस्तृत जानकारी गराइएको थियो। साथै विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, स्थानीय बासिन्दाहरू, सामाजिक अगुवाईहरू र पत्रकारहरूले आफ्ना समस्या, गुनासो तथा सुझावहरू प्रस्तुत गरेका थिए। प्राप्त सुझाव तथा प्रश्नहरूको नगर प्रमुख सहित अन्य सम्बन्धित अधिकारीहरूले जवाफ दिएका थिए। कार्यक्रममा नागरिकहरूले यातायात, सरसफाई, स्वास्थ्य सेवा, शिक्षा, पूर्वाधार विकास लगायतका विषयमा आफ्ना धारणा राखेका थिए। कतिपय स्थानीयले नगरपालिकाले सञ्चालन गरेका योजनाहरू प्रभावकारी भए पनि अझ बढी पारदर्शिता आवश्यकता रहेको सुझाव दिए। सरसफाई व्यवस्थापन, खानेपानीको सुविधा, सडक मर्मत तथा अन्य सार्वजनिक सेवामा सुधार ल्याउनु पर्ने माग राख्दै स्थानीय बासिन्दाहरूले आगामी दिनमा पनि कार्यक्रमलाई निरन्तरता दिनुपर्ने आवश्यकतामा जोड दिए।
दर्शकवृन्द, कपिलवस्तुको बुद्धभूमि नगरपालिकाले चालु आर्थिक वर्ष 2081/82 मा हालसम्म जेठको 10 गतेसम्म पुँजीगत खर्च 35% र चालु खर्च 57% खर्च भएको प्रमुख प्रशासकीय अधिकृत वासुदेव भट्टराईले जानकारी दिनुभएको छ। साथै बुद्धभूमि नगरपालिकाका चालु आर्थिक वर्षको हालसम्मको प्रगतिको बारेमा बताउँदै प्रमुख प्रशासकीय अधिकृत वासुदेव भट्टराई भन्नुहुन्छ।
बुद्धभूमि नगरपालिकाको आर्थिक वर्ष 2081/82 को चाहिँ हामी अहिले अन्तिम अन्तिम त्रैमासिकमा छौँ। खास गरी अब हामीसँग काम गर्ने अवधि भनेको 1.5 महिना जस्तो मात्रै छ। अहिलेसम्मको हाम्रो हेर्दा हाम्रो पुँजीगत खर्च 34% भइसकेको छ। आजसम्मको डाटामा भने चालु खर्च 57% भएको छ।
त्यस्तै गरी विकास योजना चाहिँ हाम्रो एकदमै खर्च अलिकति कम देखिनुको कारण ठेक्कामा लागेका आयोजनाहरूको हामीले चाहिँ अनुगमन गरिराखेका छौँ। उहाँहरूको पेमेन्ट दिँदाखेरि सम्भवतः यो महिनामै हाम्रो धेरै नै माथि जान्छ। यसको लागि हामीसँग अहिले 200 चान्चुन आयोजनाहरूमध्ये जम्मा जम्मी 100वटा आयोजनाको जस्तो चाहिँ हामीले भुक्तानी दिन बाँकी छ। त्यसले गर्दा अलिकति पुँजीगत खर्च कम भएको र हामी अब पुँजीगत खर्च बढ्ने अपेक्षामा छौँ। हाम्रो उपभोक्ताहरूले गरेका कामहरू सम्पन्न भइसकेका छन्, भुक्तानीको प्रक्रियामा छन्। जस्तै केही आयोजनाहरूको ल्याब टेस्टको विवरणहरू आउन बाँकी छ, केही प्राविधिकबाट मूल्याङ्कन भएर बिलहरू कम्प्लिट हुन बाँकी छ, केही हामीसँग आइसकेका फाइल भुक्तानी हुन बाँकी छ। त्यसले गर्दा अलिकति कम देखिएको, तर यो एक हप्ता 10 दिन जतिमा हाम्रो यो प्रगति निकै नै बढ्छ, किनभने सबैले यो अन्तिम आवरमा काम गर्ने भएको हुनाले अहिले चाहिँ हाम्रो यो अलिक कम देखिएको हो। भने हामीसँग आन्तरिक आय जुन हामीले लगाउँछौँ, यस आर्थिक वर्षमा हामीले 5 करोड 50 लाख आम्दानी गरेका थियौँ, तर त्यसको हामीले अहिलेसम्म लगभग 81% चाहिँ हामीले आम्दानी गरिसकेका छौँ। त्यो भनेको लगभग 4 करोड 40 लाख पैसा चाहिँ हाम्रो खातामा आइसकेको छ। यसकारण हामीले हाम्रो आन्तरिक राजस्व पुरै लक्ष्य हासिल गर्छौँ भने योजनाहरूको प्रगति पनि 80% जस्तो हुने हामीले ठानेका छौँ। हाम्रो मुख्यतः एउटा आन्तरिक आय स्रोत चाहिँ नदीजन्य पदार्थको ठेक्काबाट आम्दानी हो। त्यो मध्ये हामीले यो वर्ष 5वटा नदीजन्य पदार्थ नदीमा ठेक्का लगाउन सूचना आह्वान गरेकोमा दुईटामा हाम्रो ठेक्का परेन भने तिनटामा हाम्रो अहिले चालु अवस्थामा छ। दुईटाको त सिद्धिसकेको छ, एउटाको केही बाँकी छ। यसले गर्दा हाम्रो सिद्धिसकेको हुनाले एउटा आयो भने अर्को हाम्रो जुन यो व्यक्तिको व्यक्तिगत जग्गाबाट माटोहरू आयोजनाहरूमा लैजाने चाहिँ यो वर्ष गोरुसिंगी बुटोल सडक आयोजना बन्दै गरेको हुनाले हाम्रो किसानहरूले पनि आफ्नो खेतबारी सम्याउने, खेतबारीबाट माटोहरू बिक्री गर्ने गर्दा पालिकालाई रोयल्टी त्यहाँबाट बढेको। अनि अर्को म्यालपोत्रो स्टेसन, सिफारिस दस्तुर, अन्य आयहरूमा चाहिँ हामीले सोचे जस्तै हामीले राखेको लक्ष्य अनुसार आएको छ। गौरवको आयोजना यो टिक्करबुड्डी बिचगौरी सडक हो। त्यो चाहिँ हामीले आफ्नो आफ्नो नगरपालिकाको स्रोत र सङ्घीय सरकारको स्रोतमा हामीले काम गरेका छौँ। त्यो चाहिँ भने जति त पैसा विनियोजन भएको छैन, तर त्यसको प्रगतिहरू जति बजेट थियो त्यो अनुसारको बजेटको प्रगति भइरहेको छ। त्यस्तै नगरको चक्रपथ, नगरका अरू आयोजना सडकहरू, केही खानेपानी आयोजनाहरू चाहिँ निर्माणकै क्रममा छन्। म अन्यत्र पनि पालिकामा केही वर्ष काम गरेँ। त्यो आधारमा बुद्धभूमि नगरपालिकामा केही प्रक्रिया प्रणालीहरू चाहिँ स्थापित भएको महसुस गरेको छु। खास गरी अनलाइन सिस्टमहरू, राजस्व, लेखा, योजना लगायतका कुराहरू सफ्टवेयरबाट भएको, कामहरूको अनुगमन मूल्याङ्कन टिमवर्कमा भएको, साथीहरू अनुभवी रहेको, जनप्रतिनिधिहरू सहयोगी रहेको र अनुभवी नै रहेको गर्दा काम गर्न सहज महसुस गरेको छु भने म आइसकेपछिको एउटा सिकाइ चाहिँ नगरपालिकाभित्र भित्री सडकहरू, खानेपानीका पहुँच नपुगेको ठाउँमा पहुँच पुर्याउने कुराहरू, शिक्षाको कुरा, स्वास्थ्यको कुरा। अहिले चाहिँ हाम्रो 15 बेडको हस्पिटल निर्माणको अन्तिम अन्तिम चरणमा छ। यो वर्ष हामीले त्यसमा हामीले 1.5 करोड जस्तो पैसा छुट्याएका छौँ र त्यो पैसा खर्च हुने अवस्थामा पुगेको छ। मैले केही कुरा सिकिसकेँ, केही कुरा बुझ्दैछु, सिक्दैछु। यसबाट हामीले नगरपालिकाले लिएको, नगरपालिकाले तयार गरेको नीति कार्यक्रमहरूलाई चाहिँ लक्ष्यमा पुग्नको लागि पक्कै पनि सघाउ पुग्छ भन्ने मैले अपेक्षा गरेको छु। सार्वजनिक सुनवाईका कार्यक्रमहरू वडा स्तरमा, बस्ती स्तरमा र पालिका स्तरमा सम्पन्न गरिसकेका छौँ। केही वडाहरूले गर्दै हुनुहुन्छ, त्यो हामीले त्रैमासिक रूपमा गर्ने अभ्यास गरेका छौँ भने आफ्ना निर्णयहरू, कार्यक्रमहरू सबै चाहिँ पारदर्शी तरिकाले गराउन, वेबसाइटमा त्यसको सूचना राख्ने, फेसबुक पेजहरू सञ्चालन गर्ने, नागरिकहरूको पहुँच स्थापित गर्नको लागि, सूचनामा पहुँच स्थापित गर्नको लागि वडा कार्यालय र पालिकामा सूचना पार्टीहरूको व्यवस्था, सूचना अधिकारीको व्यवस्था गरेर पारदर्शिताको लागि गरेका छौँ भने अरू कुराहरूमा सरकारवालाहरूको सहभागिता, सरकारवालाहरूको सुझाव, उहाँहरूको पृष्ठपोषणका आधारमा सेवा प्रवाहलाई प्रभावकारी बनाउने गरेका छौँ। केही कुराहरू चाहिँ हामीले खास गरी अनलाइन प्रणालीबाट गर्दै गर्दा दक्ष जनशक्तिको अलिकति कमी देखिएको हुनाले वडा स्तरमा आगामी आर्थिक वर्षहरूमा यो सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण जुन हामीले कर्मचारीको रिभ्यू गर्ने, कर्मचारीको दरबन्दी रिभ्यू गर्ने कुरा छ, त्यसलाई पनि यो वर्ष सुरुवात गरेर आगामी वर्ष हामीले यसलाई सकाउने लक्ष्यमा छौँ। बजेटरी समन्वयमा त संविधानले नै व्यवस्था गरेको जुन हाम्रो वित्तीय समानीकरण अनि राजस्व बाँडफाँड, समपूरक लगायतका कुराहरू छन्। त्यसमा त डेफिनेटली हुनै पर्यो। हामीले उठाएको कर पनि प्रदेशमा हामीले पठाइराखेका छौँ। जस्तै नदीजन्य पदार्थबाट हामीले जति हासिल गर्छौँ त्यसको 40% कर हामीले कानुनअनुसार प्रदेशमा पठाइसकेका छौँ भने प्रदेशले पनि हामीलाई दिनुपर्ने राजस्व लगायतका कुराहरूमा दिन्छ। यद्यपि सङ्घ सरकारबाट हामीलाई छुट्याइएको अथवा सिलिङ दिइएको पैसा राष्ट्रिय रूपमै राजस्वको लक्ष्य पुरा नभएको अवस्थामा चाहिँ केही पैसा केही कमी आएको छ, तर त्यसलाई समन्वय नभएको भन्ने अर्थमा होइन। त्यो बाहेक अरू प्रशासनिक रूपमा अरू विकासका कुराहरूमा हामीले कुनै कमी राखेका छैनौँ, तर पनि हाम्रो बजेटको सीमितता, सबै कुराको अपेक्षा अलिकति उच्च र त्यसको उपलब्धि अलिक कम भएको हुनाले केही केही ग्यापहरू जस्तो देखिन्छ। तर हामी जति गर्न सक्न प्रयास गरेका छौँ त्यो पनि हामी सन्तोषजनक छ। बेरुजु भनेको सबै रकम हिनामिना, सबै रकम खाए मासेको भन्ने चाहिँ होइन अर्थ। बेरुजु चाहिँ केही नियमित गर्नुपर्ने बेरुजु, केही सैद्धान्तिक बेरुजु, केही असुलोपर गर्नुपर्ने बेरुजु जस्तो देखिन्छ। विगतका वर्षहरूमा पनि मलेपाबाट दिइएका रिपोर्टहरूलाई हामीले हाम्रो सभा अन्तर्गत रहेको एउटा समिति छ जुन लेखा समितिमा छलफल गराएर त्यसलाई हामीले सम्परीक्षण गराउनलाई सिस्टममा अपलोड गरेर त्यो एउटा प्रक्रियामा छ भने यो वर्ष भर्खरै मात्रै लेखा परीक्षण प्रतिवेदन सार्वजनिक भएको छ। बुद्धभूमि नगरपालिकाको टोटल बजेटको 1.8% यसको बेरुजु देखिएको छ। त्यसलाई हामीले त्यो प्रतिवेदन हामीले अझै प्राप्त गरेका छैनौँ। प्राप्त गरिसकेपछि त्यसलाई बुँदागत रूपमा हामीले केलाएर हामीले सम्बोधन गर्न सक्ने कुराहरूलाई तत्कालै यसको समाधान गर्नेछौँ। कहीँ असुलोपर गर्न बाँकी भए असुलोपर गरेर राजस्व खातामा जम्मा गर्नेछौँ, बेरुजु खातामा जम्मा गर्नेछौँ भने केही नियमित र सैद्धान्तिक कुरा छन्, जस्तो कानुन नबनाएर बेरुजु आएका कुरा छन्, कानुन बनाउनेछौँ भने अरू कुरा केही हामीले गर्नुपर्ने तर नगरिएका कुराहरूको जे सुझाव छ त्यसलाई हामीले कार्यान्वयन गर्नलाई एउटा कमिटी नै गठन गरेर नगरसभा, कार्यपालिका र समग्र यो प्रशासनिक संयन्त्रबाट त्यसलाई कम गर्न, घटाउन र कटाउनलाई हामी प्रयास गर्छौँ।
पारदर्शिता, सुशासन र भ्रष्टाचार नियन्त्रणतर्फ भ्रष्टाचार न्यूनीकरण र सुशासन प्रवर्धनमा यहाँहरूले के कस्तो भूमिका निर्वाह गरिराख्नु भएको छ?
अब त्यसैको लागि हामीले अहिले जति सकि काम गरेका छौँ, जस्तै अघि पनि कुरा गरेँ मैले, पारदर्शिता, सेवा प्रवाहको कुरा, विकास व्यवस्थापनको कुरा। एउटा त हामी 5 लाखको पैसा पनि ठेक्का आह्वान गरेर खुल्ला प्रतिस्पर्धाबाट गर्दाखेरि बढी पारदर्शिता हुने, त्यसको क्वालिटी कन्ट्रोल हुने लगायतका कुराहरू गर्ने हुनाले हामी त्यता लागेका छौँ भने हामीले गरेका कामहरूको जानकारी दिने, जवाफदेही बन्ने, सूचना प्रदान गर्ने कुरामा विभिन्न अघि भनेका औजारहरू प्रयोग गरेर हामीले त्यो दिएका छौँ। त्यस्तै सेवा प्रवाह गर्ने कुरामा पनि चाहे शिक्षाको, स्वास्थ्यको अथवा वडा कार्यालयहरूको चाहिँ नागरिकको पहुँच स्थापित गर्नको लागि उहाँहरूलाई खोजे जस्तो सेवा दिनको लागि हामीले चाहिँ स्वास्थ्य, शिक्षा अनि वडा कार्यालयहरूबाट फर्मेटहरू बनाएर उहाँहरूलाई सहजीकरण गर्ने कुराहरूमा गरेका छौँ भने अरू यो भ्रष्टाचार भन्ने कुरा एकल एउटा मात्रै कुराले निर्धारण गर्दैन। यसको लागि सहभागिता, पारदर्शिता, कानुनको पालना हो। हामीले त्यही कुरामा हामी लागेका छौँ।
यहाँहरूले मुद्दा मामिला कतिको झेल्ने गर्नुभएको छ त्यो विषयमा भनौँ न। अब यहाँका नागरिकहरू, सचेत नागरिकहरू केही कुरामा अब हुनसक्छ मुद्दाहरू, कुनै योजनाहरू सम्पन्न गर्दाखेरि त्यसको विषयमा अब मुद्दा मामिला के छन्, यहाँहरूले त्यस्तो झेल्न पर्ने अवस्था छ छैन?
मुद्दा मामिला त डेफिनेटली मुद्दा उजुरी गर्ने कुरा एउटा नागरिकले आफ्नो पालिका स्तरमा, बस्ती स्तरमा, वडा स्तरमा भएका कुराहरूमा केही गडबड भयो कि भनेर सोधीखोजी गरेर छानबिन गराइ पाऊँ, पालिकाको मात्रै विश्वास लागेन, यहाँहरूले पनि हेरिदिनु पर्यो भन्ने हिसाबले हामीले उहाँहरूले त्यो उजुरीहरू दिनुहुन्छ।
हजुर,
त्यसमा यो नगरपालिका अछुतो छैन, तर त्यो हुँदैमा पनि हामीले गत वर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट आएको रिपोर्ट हेर्दा 45-46वटा जति छन् हामी उजुरी र 35-36वटा उजुरी तामेलीमा रहेका छन् भनेको छानबिन गरिसकेपछि त्यस्तो केही देखिएन भनेर चिठी नै आएको छ भने केही योजनाहरूमा, केही कुराहरूमा चाहिँ अनुसन्धानकै क्रममा छ। अब त्यसलाई हामीले कसरी लिएका छौँ भने हामी कानुन न त गर्दै जान्छौँ, तर उजुरी पर्दैमा त्यो सबै भ्रष्टाचार बढेको अथवा कुनै हिनामिना गरेको भन्ने अर्थ त लाग्दैन। त्यसको छानबिन गर्ने निकाय छुट्टै छ, त्यसको निराकरण गर्ने निकाय छुट्टै छ। त्यस्तो अहिलेसम्म हामीले यो यस्तो भयो भनेर देखिसकेका त छैनौँ। यद्यपि अब नगरपालिका स्थानीय स्तरमा उहाँहरूले पनि नगरपालिका राम्रो होस् भन्ने अपेक्षाका साथ त्यो गरिरहनु भएको छ भन्ने हो। अब केही केही सबैतिर हुन्छ, त्यो अलि इगोको रूपमा अलि दुःख दिने नियतले पनि केही गरेको देखिन्छ। सम्भवतः त्यस्ता कुराहरू चाहिँ पहिलो दृष्टिमै अख्तियारबाट त्यो निवेदनहरू खारेज अथवा तामेलीमा जान्छन् होला भन्ने हामीले अपेक्षा गर्छौँ।
आगामी दिनमा यो नगरलाई के कस्तो बनाउने नयाँ योजनाहरू चाहिँ लिनुभएको छ, ल्याउनु
यसमा खास गरी नगरपालिकाले हामीले मुख्यतः तिनवटा कामहरू हामीले गर्नुपर्छ। नगरपालिका त्यसैको रोडम्यापमा हिँडेको हुन्छ। खास गरी हामीले विकास व्यवस्थापन गर्ने कुरा, चाहे शिक्षा, स्वास्थ्य, सडक, खानेपानीमा नागरिकको गुणस्तरीय पहुँच होस्, नागरिकले सेवा सुविधा पाउन् भन्ने मुख्य एउटा हो भने अर्को चाहिँ सेवा प्रवाह प्रभावकारी रूपमा होस्, भनेको बेलामा होस्, छिटो छरितो होस्, प्रविधि मैत्री होस्, कर्मचारीले छिटो काम गरिदिउन्, कम लागत परोस् भन्ने कुरा जुन नागरिकले अपेक्षा गर्छन् त्यसमा हामी दोस्रोमा लाग्छौँ भने तेस्रो चाहिँ सुशासन गर्ने कुरामा अघि यहाँले उठाएको जस्तो पारदर्शिताको कुरा, भ्रष्टाचार नियन्त्रणको कुरा, कानुनको पालनाको कुरा, नागरिकको सहभागिताको कुरा, यी कुराहरूमा पनि नगरपालिकाले आफ्नो नीति तथा कार्यक्रम बनाएर वार्षिक नगरसभा मार्फत पास गरेका कुराहरू कार्यान्वयन गर्छौँ। नगरपालिकाको दीर्घकालीन सोच, रणनीति, त्यसको लक्ष्य उद्देश्यहरू तोकेको छ, जुन त्यही रोडम्यापमा रहेर हामीले काम गर्छौँ। र यो सँगसँगै नेसनल रूपमा नेपालले लिएका अन्तर्राष्ट्रिय प्रतिबद्धता लिएका नीतिहरू जुन दिगो विकासका लक्ष्यहरू हुन् वा अन्य कुनै स्वास्थ्य शिक्षाका त्यस्ता लक्ष्यहरू पुरा गर्नलाई पनि नगरपालिकाले आफ्नो काम अगाडि बढाउँछ।
बुद्धभूमि नगरवासीहरूलाई चाहिँ यहाँको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
बुद्धभूमि नगरवासीको सेवाको लागि, सेवा प्रवाह गर्नको लागि, विकास व्यवस्थापनमा सहजीकरण गर्नको लागि यहाँ जनप्रतिनिधि कर्मचारीहरूको कानुनी रूपमै व्यवस्था गरेर हामी बसेका छौँ। यहाँहरूको कुनै केही त्यस्ता सुधारका सुझावका कुराहरू छन् भने प्रत्यक्ष रूपमा हामीलाई भेटेर फोन गरेर हामीलाई जानकारी दिनुहुनेछ र त्यसबाट हामीले सुधार गर्ने अवसर पाउनेछौँ भन्ने राख्छौँ भने यहाँहरू पनि एउटा सचेत नागरिकको हैसियतले आफ्नो वडा, आफ्नो बस्तीहरूमा भएका विकास निर्माणका कामहरूमा सहभागिता, चासो, खबरदारी गरेर हामीलाई सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा छ। साथै अब आगामी दिनहरूमा पनि हामी यही अघि नै भनेको सेवा प्रवाहको कुरामा, विकास व्यवस्थापनको कुरामा चाहिँ हामी अझै गुणस्तरीय रूपमा प्रविधिको प्रयोग गरेर दक्ष कर्मचारी र क्षमतावान कर्मचारीको विकास गरेर भए पनि सेवा प्रवाह गर्न तल्लीन रहनेछौँ भन्ने कुरा म भन्न चाहन्छु।
बुद्धभूमि नगरपालिकामा चालु आर्थिक वर्षमा 237 योजनाहरू सम्झौता भएका छन्, जसमा 149वटा सम्पन्न भइसकेका छन् भने 88वटा सम्पन्न हुने चरणमा रहेको योजना शाखा प्रमुख नवीन खनालले जानकारी दिनुभयो।
यस आर्थिक वर्ष 81/82 मा हालसम्म हाम्रो चाहिँ 237वटा सम्झौताहरू भइसकेका छन् र यसमध्ये चाहिँ 149वटा योजनाहरू चाहिँ सम्पन्न भइसकेका छन्। यसमध्ये हाम्रो खास 5वटा क्षेत्रमा बजेट विनियोजन हुन्छ। एउटा भौतिक पूर्वाधार, आर्थिक विकास, सामाजिक विकास, त्यसै गरी सुशासन, वन वातावरण क्षेत्रमा। यीमध्ये विशेष गरेर हामीले चाहिँ भौतिक पूर्वाधारका पनि उपभोक्ता मार्फत सञ्चालन हुने योजनाहरू यो शाखा मार्फत सञ्चालन गरिन्छ। हाम्रो विभिन्न वडाहरूमा बाटाहरू, कुलाहरू, नालीहरू, मठ मन्दिर, विद्यालय, ती कार्यक्रमहरू सञ्चालन भएका छन्। योजना तर्जुमा प्रक्रिया नै हुन्छ। यसका 7 चरण हुन्छन्। ती 7 चरणहरू हामी चाहिँ सबै पार गरेका हुन्छौँ। त्यसमध्ये महत्त्वपूर्ण चरण भनेको टोल बस्तीबाट एउटा योजना छनौट पनि हो। हाम्रो वडाका जनप्रतिनिधिहरू टोल टोलमा जानुहुन्छ र टोलहरूबाट योजनाहरू सङ्कलन गर्नुहुन्छ। त्यसका आधारमा फेरि वडा कार्यालयले प्राथमिकता गर्छ, त्यसपछि नगरपालिकामा पठाउँछ र यहाँबाट यहाँ प्रक्रियाहरू पुरा गर्दै योजना तर्जुमा समिति, कार्यपालिका हुँदै नगरसभामा जान्छ र नगरसभाबाट पास हुन्छ। 5 लाख मुनिका योजनाहरूलाई हामी चाहिँ वडा स्तरीय अनुगमन समितिबाट र 5 लाखभन्दा माथिका योजनाहरूलाई चाहिँ नगर स्तरीय अनुगमन समितिबाट अनुगमन गर्छौँ र हामी अनुगमन बिना चाहिँ भुक्तानी पनि दिँदैनौँ। हाम्रो नियमित अनुगमन हुन्छ। उपमेयरको नेतृत्वमा अनुगमन समिति छ, उहाँको नेतृत्वमा चाहिँ अनुगमन भइरहेको हुन्छ। टिक्कर गुड्डी आयोजना पनि हाम्रो नगर गौरवको आयोजना हो।
गौरवको आयोजना।
यो बुड्डी ताल छ, यो पनि हाम्रो नगर गौरवको आयोजना हो। यी नगर गौरवको आयोजना, यो हाम्रो चाहिँ 15 शैय्याको हस्पिटल बनिरहेछ बुद्धमूर्ति गुरुसिंहमा।
त्यो पनि नगर गौरवको आयोजना हो। यी तिनवटा नगर गौरवका आयोजनाहरूमा पनि हामीले बजेट विनियोजन गरिरहेका हुन्छौँ र बाँकी त अब नियमित गाउँघरका बाटाघाटाहरू, नालीहरू, विद्यालय भवनहरू, अन्य संरचनाहरू निर्माणको काम चाहिँ चलिरहेको हुन्छ र आगामी वर्ष पनि त्यही अनुसारै प्राथमिकता निर्धारण हुन्छ।
जस्तै बजेट विनियोजन अनुसार सबै योजनाहरू कार्यान्वयनमा हुन्छन् कि कुनै अब योजना चाहिँ बाँकी रहन्छ त्यस्तो?
यस्तो अधिकांश योजनाहरू कार्यान्वयनमा हुन्छन्। हाम्रो हेर्दा कम्तीमा पनि हाम्रो विनियोजन भएको मोटामोटी पोहोरको डाटा हेर्ने हो भने हाम्रो 99% योजना चाहिँ कार्यान्वयनमा हुन्छन्। कहिलेकाहीँ गाउँको स्थानीय तहमा विवादको कारणले, जनताहरूको टोल टोलमा विवादको कारणले केही केही योजनाहरू नहुन सक्छन्, नत्र खास त्यस्तो योजना नहुने भन्ने चाहिँ हुँदैन। विनियोजन गरेपछि योजना चाहिँ सञ्चालन सहज रूपमा हुन्छ। यस्तो छ, अब जनताहरूले बुझ्नुपर्ने के छ भने स्थानीय तह गरी खास गरी 2074 भन्दा पहिला र पछिल्लो विकासमा चाहिँ धेरै अन्तर छ। पहिला कम रूपमा विकास भएको थियो, अहिले टोल टोलका बाटाहरू ग्राभेल भएका छन्, पिच भएका छन्, स्तर उन्नतिहरू भएका छन्, पिसिसी भएका छन्। तर जनताको मनमा के एउटा नेगेटिभ के छ भने यो विकास गरे भन्दा पनि के खाए मासे भन्ने जुन खालको चाहिँ नेगेटिभ प्रभाव छ नि, त्यो नेगेटिभ रूपमा नलिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले चाहिँ अत्यन्तै हरेक कुराहरू चाहिँ संवेदनशील रूपमा लिएर जनतालाई सन्तोष हुने खालको काम गर्नुपर्छ भन्ने हाम्रो ध्यान नै हुन्छ। हाम्रो पनि सरकारी बजेट चाहिँ दुरुपयोग नहोस् भन्ने कुरामा हामीले ध्यान दिएका हुन्छौँ। जनताले सोचे जस्तो त्यति उहाँहरूले खाए मासे भन्ने त्यस्तो हुँदैन। हामीले चाहिँ जनअपेक्षा अनुसार जनतालाई सन्तुष्टि दिने काम गरिरहेका छौँ भन्ने नै हो।
बुद्धभूमि नगरपालिकाको नगरवासीहरूमा हार्दिक अनुरोध।
जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद एवं बसाई सराई जस्ता व्यक्तिगत घटना समयमै दर्ता गरौँ।
सार्वजनिक स्थल, नदी एवं खोला नालाहरूलाई फोहोर तथा ढल विसर्जन स्थल नबनाऊ।
घरको नक्सा पास गरेर मात्र घर निर्माण गरौँ। भवन संहिताको पालना गरौँ।
सडक अवरोध हुने गरी निर्माण सामग्री नराखौं, सडक सफा राखौं।
आफ्ना पशु चौपाया छाडा नछोडौँ। दुर्घटना न्यूनीकरणमा सहकार्य गरौँ।
करहरू समयमै बुझाई विकास निर्माणमा सहयोग गरौँ। रुख रोपौं, वातावरण संरक्षण गरौँ, हरियाली बढाऔं।
आफ्नो घर तथा पसलबाट निष्कासित फोहोरहरू तोकेको स्थानमा राख्ने गरौँ। फोहोरको प्रकृति छुट्याएर विसर्जन गरौँ।
अनुरोधक बुद्धभूमि नगरपालिका कपिलवस्तु। दर्शकवृन्द, यही सूचनासँगै अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव, प्रतिक्रिया भई हामीलाई फोन मार्फत टिपाउन पनि सक्नुहुन्छ, जसको लागि सामुदायिक टेलिभिजन बुद्ध आवाज बाणगङ्गा 4 कपिलवस्तुको फोन नम्बर 076 550 181मा फोन गर्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट कार्यक्रमको अर्को नयाँ श्रृङ्खलामा हुनेछ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद र कार्यक्रम सम्पादनमा साथ दिनुहुने प्राविधिक मित्र सुभाष खनाललाई पनि धन्यवाद दिँदै म सरिता पनि बिदा हुन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।